के भयो? अघिसम्म बोल्दै हुनुहुन्थ्यो त।
अलिकति हावा जाने ठाउँ चाहिँ छोडिदिउँ त।
छोडिदिनु नि।
यो चिसो पानी मुक्तेर लगाइदिनु त लगाउनु, त्यो हातमा चिसो पानी मुक्तेर लगाइदिनु।
हजुरको नाम के हो दिदी?
मेरो बुद्धिमाया।
बुद्धिमाया तामाङ। कति दिन भयो यहाँ अनसन बस्नु भएको?
म त आउने जाने गरेर छु।
दिनै बेसी आइरहनु भएको छ? 17 दिनै भइसक्यो।
17 दिन भएको छ। आउने जाने गरेर।
अनि तपाईँको को हुनुहुन्छ रुसमा, रुसी सेनामा?
मेरो श्रीमान।
श्रीमान। कति भयो जानुभएको?
जानुभएको 6 महिना भयो है, जानु 6 महिना।
6 महिना भयो। श्रीमानको नाम के हो?
शुक्रबहादुर।
चक्रबहादुर?
शुक्रबहादुर तामाङ।
शुक्रबहादुर तामाङ। 6 महिना अगाडि रुस जानुभयो। यहाँ के भन्नु, यहाँ चाहिँ के काम गर्नुहुन्थ्यो उहाँ त्योभन्दा अगाडि?
नेपाल आर्मी।
नेपाल आर्मी हुनुहुन्थ्यो। त्यहाँ रिटायर भएपछि उता जानुभयो। अनि अहिले चाहिँ के छ त उहाँको अवस्था?
उहाँको अवस्था त
छैन भन्ने आयो, श्रीमान हुनुहुन्न भन्ने आयो।
साथीहरूले डेथ भयो।
ए, उहाँको मृत्यु भइसक्यो भन्ने खबर आयो। कहिले आयो यो खबर चाहिँ?
माघको 10।
माघको 10 गते। अनि हजुर यहाँ किन बस्नु भएको? के लास ल्याइदेऊ भन्नलाई हो कि के गर्नलाई हो?
त्यही भन्नाले।
माघको 10 गते श्रीमानको मृत्यु भयो भन्ने खबर पाउनुभयो। श्रीमान उहाँ गएर तपाईँहरूलाई पैसा पनि पठाउनु भयो कि पठाउनु भएको छैन?
एक रुपियाँ नि पठाएको।
पैसा पठाएको छैन, ज्यान गयो भन्ने आयो। अनि तपाईँ यत्रो दिन यहाँ बसिरहनु भएको छ, लास ल्याइदेऊ शव ल्याइदेऊ भन्दा यहाँको सरकारले के भनिरहेको छ?
अहिलेसम्म त हुन्छ भन्नुहुन्छ, अहिले काम अगाडि बढ्दैन।
केही भन्नु। तपाईँको छोराछोरी कतिवटा छन्? दुईवटा। सानै छन् कि ठुला छन् कि? ठुल्ठुलो छन्। छोराछोरीलाई थाहा छ बुवा बितेको? थाहा छ। के भन्छन् सरकारको मान्छेले, कहिलेसम्म ल्याइदिन्छौ भन्छ? थाहा छैन।
म्यामलाई थाहा हो।
थाहा छैन। तपाईँले अनि उहाँ रुस जान्छु भन्दाखेरि जान सजिलै दिनुभयो कि यो थाहा थियो कि थिएन यस्तो युद्ध भइरहेछ भन्ने कुरो?
थाहा छैन।
थाहा थिएन। गएपछि कतिपल्ट कुरा भयो श्रीमानसँग?
गएपछि फेरि 3 चोटि कति भयो।
3 चोटि कुरा भयो। के भन्नुहुन्छ त्यतिखेर?
के भन्नु, राम्रै छ। अब 15 दिनको ट्रेनिङ छ जङ्गलको, अनि जङ्गल ट्रेनिङ सकेपछि कल गरौँला भन्नु।
त्यसपछि कल भएन। ट्रेनिङमा जानुभएको श्रीमान उतै हराउनु भयो। यहाँ कहाँ हो हजुरको घर?
टोखा।
टोखा।
टोखा नगरपालिका।
आज कति दिन भयो हजुरहरू यहाँ अनसन बस्नु भएको? 17 दिन भयो। हजुरको परिचय?
मेरो राजेन्द्र काफ्ले।
को हुनुहुन्छ रुसमा? कति वर्षको हुनुहुन्छ?
22 वर्ष।
22 वर्ष। कहिले जानुभएको थियो?
मङ्सिर 2।
मङ्सिर भनेपछि 6 महिना भयो। सम्पर्क हुन छोडेको कति भयो?
46 दिन।
46 दिन। के भन्नुभएको थियो उहाँले अन्तिम कुरा गर्दाखेरि?
अन्तिम कुरा गर्दाखेरि छिटोमा 2 दिन, ढिलोमा हप्ता 7 दिन
आउँछु भन्नु। अनि के भन्नुहुन्छ सरकारलाई, के भन्नुहुन्छ, किन यहाँ बस्नु भएको छ, सरकारले के भनिरहेछ?
सब पीडितहरू यहाँ बसिरहेको छ, हामी सब।
सबैलाई उद्धार गरेर उद्धार गरिदिनुहुन्छ कि भन्ने आशा छ।
तपाईँ कालो पट्टी पनि लाउनु भएको छ, तपाईँहरू भोकै बस्नु भएको छ कि क्या?
होइन, खाना त खाइएछ, तर पैसा हुनेले खायो होला, नहुने त्यसै पनि गर्नु पर्यो। 2 दिनमा एक छाक खाने।
कहाँ हो घर चाहिँ हजुरको?
मेरो दाजु
धादिङ। यहाँ आउनुभएको पहिला नै आउनुभएको कि 17 दिनमा?
म धेरै दिन पहिला पनि आएको, 3-4 चोटि भइसक्यो म आएको। यहाँ अहिले बसेको 3-4 दिन भयो।
कतिवटा छन् अरू छोराछोरी?
छैन, मेरो दुईवटा नानीहरू छन्, एउटा मात्रै बाबु।
बाबु एउटा मात्र छोरा हो। भनेपछि 6 महिनादेखि उहाँसँग कुरा गर्न पाउनु भएको छैन?
यहीँ नै कुरा भएको हो र सम्पर्कविहीन भएको चाहिँ 46 दिन भयो।
46 दिन। के भन्नुहुन्छ, जस्तो गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ, तपाईँले धेरै आश गरेको, गृहमन्त्रीसँग कुरा भएको छैन, सरकारको मान्छेहरूले के भनिरहेछ?
सरकारको मान्छेहरूले खै त्यति सुनाइ गरेको जस्तो मलाई लाग्दैन। मेरो विचारमा चाहिँ उहाँहरू छलफल गर्नको लागि आउनुहुन्छ आशा चाहिँ लागेको छ।
आज आउने कुरा छ।
आउनुहुन्छ, हेर्नुहुन्छ उहाँहरू। हाम्रो माग के भन्दाखेरि उहाँ जाने पीडित रुसी सेनामा भर्ती भएका साथीहरूलाई सबैको गार्जेनहरूलाई उहाँको क्षतिपूर्ति घाइते भएका अथवा मृत्यु भएका त्यो पनि ल्याउनु सफल हुनु पर्यो र त्यहाँ गएर लडाइँमा भिडेका सबै सेनाहरूलाई उद्धार गरेर ल्याउनु पर्छ भन्ने एउटा अभियान अंश हुन्छ।
हजुरको नाम के भन्नुभयो?
मेरो राजेन्द्र काफ्ले हो, बाबुको नाम गौतम काफ्ले हो।
राजेन्द्र काफ्ले, धादिङ। गौतम।
मेरो धादिङ ज्वालामुखी 5 खरी पर्छ।
ए हजुर, हस् हुन्छ। उहाँ छोरा कति वर्षको?
मेरो छोरा 22 वर्ष।
22 वर्षकै हो तपाईँको पनि? तपाईँको नाम चाहिँ के हो?
मेरो रामजी राई, राई
रामजी राई। छोराको नाम?
दिनेश राई।
दिनेश राई। कति भयो उहाँ जानुभएको बाहिर?
उहाँ गएको अहिले 6 पुरा भएर 7
7 वर्ष भयो।
कार्तिक कार्तिक
7 महिना
7 महिना। उहाँ गएर चाहिँ पैसा पठाउनु भयो कि भएन तपाईँहरूलाई?
कार्तिक छैन।
पठाएको छैन। के भनेर जानुभएको थियो तपाईँको छोराहरू?
मेरो छोरा यहाँ चाहिँ खास चाहिँ यताबाट भने फ्रान्स भनेर चाहिँ रसिया पुऱ्याइदिएको रहेछ।
फ्रान्स भनेर गएको?
फ्रान्स भनेर गएको, म रसिया भनेर गएको त म पठाउँदै थिएँ।
ए,
दलालले
दलालले फ्रान्स भनेर रसिया पुर्यायो।
रसिया
अनि उहाँ पुगेपछि थाहा पाउनुभयो?
उहाँ पुगेर छोराले यताउति गर्न थालेपछि अनि पेपर पठाउन थालेपछि यसो हेर्दा त रसिया रहेछ।
के भन्नुहुन्छ सरकारलाई? अब फ्रान्स भनेर पठाएको छोरो रुस पुगेछ,
सरकारलाई के भन्न चाहन्छु भने अब उहाँ भएको जति नेपाली दाजुभाइ छ नि रसियामा भएको, उहाँलाई नेपाल ल्याएर
यो पीडा भोगेर नबसुन्, तुरन्त फिर्ता गर्नु।
पीडा धेरै भयो,
पीडा भयो नि, उहाँ बस्नेलाई त यसै पीडा भइगयो,
एउटै छोरा
उहाँको
हामीलाई त्योभन्दा बढी पीडा भयो। न खाछौँ हामीले, न केही गरेका छौँ, यस्तो हालतमा बसिरहेको छ। कसैलाई रोडमा आएर बस्न रहरले हो एउटा ढिलो भन्नुहोस् त,
17 दिन भइसक्यो।
17 दिन
सरकारले किन सुनवाई गरिरहेको छैन? यत्रो धेरै दिन भइसक्यो, तपाईँहरूले भनेकै मान्छे हुनुहुन्छ
खै हामी यत्रो दिन बसेको, यत्रो दिन 17 दिन बसिरह, अहिलेसम्म सरकारले केही सुनेकै छैन। सरकारले त बुझ्नुपर्ने हो, आफ्नो देशको रक्षा गर्नुपर्ने।
आफ्नो देशको जनता लु ठिक छ, यहाँको स्वीकृति नलिकन गयो, तर पनि जनता त हामी यो देशको हो नि, होइन त भन्नु?
हो नि।
आफ्नो देशको जनतालाई आफूले केयर गरेर ल्याउन त पऱ्यो।
तपाईँहरू कहिलेसम्म बस्नुहुन्छ त यो अनसनमा? 17 दिन भइसक्यो, अहिलेसम्म केही सुनवाई भएको छैन।
उहाँ चाहिँ के भन्नु
नआए जहिलेसम्म छलफल हुँदैन तहिलेसम्म बस्नु।
सरकार जहिलेसम्म आउँदैनन् तहिलेसम्म बस्नु।
अब के गर्नु, के गर्नु? बाबुहरू त कष्ट भोगिरह नै होइन, भोग्नु केही भएन।
छोराछोरीले दुःख भोगै।
अनि भन्नुहोस् न।
तपाईँको चाहिँ कतिवटा छोराछोरी?
तिनवटा हो, दुईवटा छोरो एउटा छोरी।
दुईवटा छोरो एउटा छोरी। हुन्छ, अहिले हजुरको नाम भन्नुहोस् न।
मेरो वाल्मीकि तामाङ। वाल्मीकि तामाङ।
वाल्मीकि तामाङ। हजुर कति भयो यहाँ बस्नुभएको?
यहाँ बसेको त कन्टिन्यू चाहिँ आएको छैन, नानीहरू सानसानै छ अनि नानीहरू स्कुल पठाउँछु, एकैछिन आउँछु, नानीहरू लिनु जाने बेलामा जान्छु।
कहाँ हो यहाँ घर, कहाँ हो?
यहाँ चाहिँ बस्ने कपन हो।
कपन।
हजुर।
अनि हजुरको को हुनुहुन्छ विदेशमा?
यहाँ चाहिँ मेरो श्रीमान हुनुहुन्छ।
श्रीमान हुनुहुन्छ। कति भयो जानुभएको?
भर्खर 6 महिना पुरा भइसक्नु भयो।
6 महिना भयो। अनि सम्पर्कै छ कि बेपत्ता हुनुभएको छ कि किन यहाँ बस्नुभएको हजुर?
सम्पर्क त हुनुहुन्छ, भयो भने चाहिँ नेपाल आउँछु भन्नुभएको छ, सरकारले ल्यायो भने चाहिँ आउने गाह्रो छ भन्नुहुन्छ।
भनेपछि श्रीमानले छिटो उद्धार गर भनिरहनु भएको छ।
त्यो भएर चाहिँ अनि बच्चा
कस्तो छ अरे अहिले? तपाईँ त अब उहाँबाट श्रीमानले भन्नुहुन्छ होला नि, त्यहाँ अवस्था के छ अरे, के भन्नु?
उहाँ त पहिला त धेरै गाह्रो थियो, अहिले चाहिँ अलिकति ठिक ठिकै छ, फेरि गाह्रो पनि हुनसक्छ जतिखेर पनि, फेरि उता फ्रन्टमा हाल्न सक्नुहुन्छ, सरकारले केही गरिदिए हुन्थ्यो भन्नुभएको
साथीहरू सबै परिरहेछन् भन्नुहुन्छ, कतिको डराउनु भएको छ?
थियो। पहिला त धेरै डराउनु भएको थियो, अहिले चाहिँ अलि ब्याक हुनुहुन्छ, अलि ठिकै छ, फेरि कतिखेर फेरि अहिले फेरि हुँदैछ भन्नुहुन्छ।
छिटो छिटो मलाई यहाँबाट निकाल भन्नुहुन्छ।
छिटै छिटै सरकारले के गरिदिए हुन्थ्यो, के भइरहेछ भनेर सोधिराख्नुहुन्छ।
उहाँ गइकन के पैसाहरू पठाउनु भयो तपाईँहरूलाई?
पैसाहरू
राम्रै पठाउनु भएको छ।
अहिले कन्ट्याक्टमा भएकोहरू मान्छेहरूको अलि पठाउँछ।
अनि के भन्छ, साथीहरू मरिरहेछन् अथवा यस्तो भइरहेछ भन्नुहुन्छ नेपालीहरू?
यस्तो भन्नुहुन्छ साथीहरू, आफ्नै अगाडि त्यस्तो भएछ, यहाँ बाँच्ने चान्स छैन, उता भयो भने अहिले यहाँ कति चाहिँ राख्ने हो र, फेरि फर्कने कुरा छ भन्नुहुन्छ।
छिटो हामीलाई उद्धार गर भन्नुहुन्छ। अनि तपाईँहरू यहाँ बसिरहनु भएको छ, यहाँ सरकारसम्म कुरा पुगिरहेछ, के भनिरहेछन् सरकारको तर्फबाट?
अहिले सरकारले त हुन्छ गर्छु भन्नुहुन्छ, अब यत्रो महिना भइसक्यो, 3 महिना भइसक्यो, अहिलेसम्म खै केही। अब रवि लामिछानेलाई पनि भेट भएको हो, गर्छु भन्नुभयो, अनि अब चाहिँ गर्छ होला, पहिला पत्रकार हुँदा नि गर्नुभएको हो, धेरै कुरा आश थियो, त्यसपछि खै केही पनि भएन क्या।
ए अहिले चाहिँ केही भएको छैन। रवि लामिछानेबाट नै आश मरिसक्यो।
पहिला चाहिँ अब अन्तिम रवि लामिछाने सरसँग भेटेपछि केही हुन्छ कि भन्ने भएको थियो।
हजुर, भनेपछि जति सक्दो छिटो श्रीमानको उद्धार हुनु पऱ्यो भन्नुहुन्छ।
अहिले अलि सेफ ठाउँमा हुँदा अलिक छिटो ल्याइदिए भए हुन्थ्यो, पछि फेरि उता गएपछि त कन्ट्याक्ट पनि हुन्न, अब उता गएपछि त मान्छे नै अब के हुन्छ हुन्छ भन्नुभयो क्या।
छोराछोरी कत्रा छन्?
मेरो नानी एउटा सानो 2 वर्षको, एउटा सानो 5 वर्षको।
अनि कसलाई छोडेर आउनु भएको छ यहाँ?
अहिले एउटा प्ले ग्रुपमा जान्छ, एउटा चाहिँ 1मा पढ्दैछ, अनि फेरि स्कुल पठाउँछु 9 बजे, अहिले 3 बजे फेरि म
जति सक्दो छिटो उद्धार होस् भन्नुहुन्छ।
फ्यामिलीहरू कोही हुनुहुन्न, अनि आमा सासू पनि धेरै बुढी हुनुहुन्छ।
हजुरको नाम भन्नु?
मेरो नाम जानुका सुनार।
जानुका सुवेदी सुवार।
सुनार।
कहाँ हो घर हजुरको?
दक्षिणकाली।
दक्षिणकाली। कति दिन भयो यहाँ बस्नु थाल्नु भएको?
यहाँ अब 17 दिन भयो।
17 दिन भयो। को हुनुहुन्छ बाहिर?
श्रीमान हुनुहुन्छ।
श्रीमान हुनुहुन्छ। कति महिना भयो गएको?
छ पुरा पुगेर 7 भयो।
6-7। कस्तो छ अवस्था, के छ, के कुराकानी भएको छ कि छैन? सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न?
सम्पर्कमा त हुनुहुन्छ, अहिलेसम्म त ठिकै हुनुहुन्छ।
अहिलेसम्म ठिकै हुनुहुन्छ। के भन्नुहुन्छ, हामीलाई छिटो निकाल यहाँबाट भन्नुहुन्छ कि गाह्रो साह्रो के भइरहेछ?
अब पहिला त 3 महिना अगाडि त गाह्रो नै थियो, 3 महिनासम्म अब सम्पर्क बिन भएर बल्ल कन्ट्याक्टमा आउनुभएको हो। भन्नुहुन्छ छिटो अहिले कन्ट्याक्टमा हुँदाखेरि निकाल, पछि फेरि यहाँबाट अन्त कतै लग्यो भने फेरि कन्ट्याक्ट बिन भने पहिला जस्तै हुन्छ। अब यहाँको कहिले के हुने भन्ने नै छैन, अब एकछिनमा एकैछिन राम्रो छ भने एकैछिनमा अब के हुनसक्छ, त्यही भएर अलिक अब सतर्क हुँदाखेरि चाहिँ सरकारले निकाल्न सक्यो भने चाँडोभन्दा चाँडो निकाल, उद्धार गर भन्नुहुन्छ, आत्तिनुहुन्छ।
जति सक्दो छिटो मलाई हामीलाई यहाँबाट निकाल भन्नुहुन्छ उहाँहरू। अनि तपाईँहरू त्यसकै लागि यहाँ बस्नु भएको हो?
हजुर हो।
घरमा को को हुनुहुन्छ?
घरमा नानीहरू 2जना हुनुहुन्छ अनि बाआमा हुनुहुन्छ।
सबैजना आत्तिएर बस्नु भएको छ?
सबजना आत्तिनु भएको छ। अब अहिले चाहिँ अलिक छिटो, अस्ति त अब 3 महिनासम्म फोन सोन नआउँदाखेरि त झन् अब सँगै जानुभएको दाईहरूले पनि अब के के घटनाहरू पऱ्यो, त्यतिखेर झन् आत्तिनु भएको थियो, हामी पनि आत्तिएको थियौँ त्यतिखेर। अब अहिले त ठिकै छ, जे होस् आत्तिनु त आत्तिनुहुन्छ, अब बुढो भएको बाआमा हुनुहुन्छ, अब आफ्नो छोरीको माया सबैलाई लाग्छ। अब बुढाहरू सानो सानो छन्, उनीहरू पनि अब बाबा कता हो के हो भनेर उनीहरूले पनि खोज्छन्, सबजना आत्तिनु।
सबैजना आत्तिएर। के भन्नुहुन्छ त सरकारलाई, के भन्नुहुन्छ? तपाईँहरू दुवैजनाको उस्तै पीडा रहेछ होइन, के भन्नुहुन्छ सरकारलाई?
अब सरकारलाई के भन्नु, अब यत्रो 17 दिन भइसक्यो यसरी म्यामहरू पानी नखाइकन बस्नुभएको, यस्तो अब धेरै दुःख, 3 महिना भयो यो अभियान चलेको, 3 महिनासम्म पनि केही पनि गर्नु भएन। अति धेरै जनसँग आश थियो, त्यो आश हामीले गर्नु मात्रै भयो।
रवि लामिछानेसँग कतिको आश गर्नुभएको थियो, के भइरहेछ?
धेरै नै आश गरेका थियौँ, किनभने उहाँले पहिला पहिला पनि धेरै मानिसहरूलाई निकाल्नु भएको थियो, त्यही कारणले गर्दा नै अहिले झन् सत्तामा आउनुभएको छ। अब मन्त्री बन्नुभएको छ, केही न केही गर्नुहुन्छ भनेर अब मेरो श्रीमानहरू बाहिर हुँदाखेरि उहाँको ग्रुपको साथीहरूले पनि भन्नुहुन्थ्यो अरे, अरूले के रवि दाईले गर्नुहुन्छ, एकचोटि उहाँसँग गएर भेट्नु, उहाँले हामीलाई उद्धार गर्नुहुन्छ भनेर धेरै आश गर्नुभएको थियो अरे। अनि त्यहाँ सँगै ग्रुपमाको दाईहरूले पनि भन्नुहुन्थ्यो एकचोटि रवि लामिछानेसँग गएर भेट्ने हो कि भन्ने कुरा गर्नुहुन्थ्यो अरे। अनि त्यही भएर एकचोटि हामी भेटेको पनि थियौँ। अब हुन्छ हुन्छ भन्नुभयो, त्यतिखेर चाहिँ आश लागेको थियो। पहिला पनि त्यसरी नै अब सहयोग गर्नुभएको, उद्धार गर्नुभएको, अब पनि त्यो गर्नुहुन्छ, निकाल्नुहुन्छ हाम्रो मान्छेलाई भन्ने धेरै आश लाग्यो। तर त्यो हामीलाई आश मात्रै भयो कि एउटा कुनै पनि विकल्प अहिलेसम्म नि उहाँसँग भेटेकै 1 महिना 1.5 महिना बढी भइसक्यो, अहिलेसम्म पनि उहाँले केही उपलब्धि गर्नु भएन। त्यति विदेशमा भन्नु त्यति दाजुभाइहरू मेरो श्रीमानहरू आशै आशमा उहाँकै आशमा गएर बस्नुभएको थियो, तर केही पनि भएन।
गर्नुभयो भने यहाँ बसेको ठाउँबाट उठाउन आइरहेको भन्ने सुने होइन, यहाँबाट खेद्न खोजिरहेछ भन्ने।
हजुर, यहाँबाट नि उठाउन आयो, भृकुटी मण्डपबाट पनि त्यसरी म्यामलाई त्यस्तो दुर्व्यवहार गरेर सबैलाई लसर पसर गरेर त्यसरी उ गरेर गाडीमा हालेर त्यसरी लगे। जस कसरी सरकारले त अब हामीले पहल त त्यही हो, हाम्रो सकेसम्म हाम्रो मानिस अब हराएको दाजुभाइहरू कति हुन्छ, पीडामा हुन्छ, उहाँलाई अब खोजी गरिदिनु,
बेपत्ता भएको त भइगयो, नभएकोहरूलाई चाहिँ आउँछु भन्दा पनि सरकारले केही
उद्धार गरिदिनु।
त्यही त बेपत्ता हुने, मारिने त मारिहाल्नु भयो होइन, अब आउन त
सुन्नु भएन। यदि सरकार अब हामीले गर्नुपर्ने ठाउँमा त गरेकै हो कि, अब हामीले अन्तिम केही विकल्प नदेखेर सरकारको ढोका ढल्कायो हो। सरकारले पनि आश्वासनै दिनुभएको, तर केही पनि भएन कि। त्यही भएर चाहिँ अब यसो बस्नु परेछ, म्यामहरूलाई पनि गाह्रो भयो। अब सबैको समस्या छ यहाँ पनि, त्यही हो।
आज 17औं दिन तपाईँहरू अनसनमै हुनुहुन्छ, अघि त फ्रेन्ड पनि हुनुभयो, कस्तो गाह्रो अवस्था होइन, के भन्नुहुन्छ, के हुँदैछ तपाईँहरूलाई, के के भइराखेको छ पछिल्लो तपाईँहरूको भनिदिनुहोस् न, यहाँ अनसन बस्दाको अनुभव भनिदिनुहोस्।
हामी विगत 2 महिनादेखि रुसमा रहेका नेपाली नागरिकहरूको जीवन रक्षा गरिदेऊ भनेर नेपाल सरकारसँग र विभिन्न राजनीतिक दलका नेतृत्वहरूसँग आग्रह गर्दै आइरहेका थियौँ। यो विगत 2 महिनासम्म हामीले आग्रह गरिरहँदा 20 जना नेपाली युवाहरूले ज्यान गुमाउनु परेको देश सरकारको पक्षबाट सुनवाई नभएकोले हामी आम न्यायप्रेमी जनसमुदायहरूमा यो विषय उठान गर्नुपर्छ, सरकारलाई मलाई लेख्न बाध्य बनाउनुपर्छ भनेर सडक सङ्घर्ष सुरु गरेका हौँ। आमरण अनसन सामूहिक रूपमा सुरु गरेका हौँ र आज हाम्रो आमरण अनसनको 17औं दिन। अहिले आजसम्म राज्यको तर्फबाट कुनै पनि व्यक्तिहरू हाम्रो जीवन रक्षाको निमित्त आएको अवस्था छैन। 17औं दिनसम्म पानी पनि नखाइकन आफ्ना नागरिकहरू सडकमा हुँदा पनि राज्यको ध्यान आकर्षण नभएको अवस्था छ। यी हामी चाहिँ अहिले हामी सिंहदरबार र बालुवाटारको लगभग लगभग बीच स्थानमा छौँ।
सिंहदरबार त छेउमै हुनुहुन्छ, नजिकै छ नि यहाँबाट।
हामी सिंहदरबार र बालुवाटारको लगभग लगभग बिचमा छौँ। बालुवाटारबाट 5-7 मिनट लाग्ला, यहाँबाट अझ त्यति समय पनि नलाग्ला, त्यो स्थानमा छौँ। हाम्रो जीवन रक्षाको निमित्त त राज्य संवेदनशील छैन। रुसमा भएका नागरिकहरूको हकमा राज्य कति संवेदनशील छ भन्ने कुरा तपाईँहरूले सहज ढङ्गले अनुमान लगाउन सक्नुहुन्छ र हामीलाई यहाँ आउन बाध्य चाहिँ नेपाल सरकारले हो।
तपाईँहरू 17 दिनदेखि पानी पनि नखाइ बस्नु भएको छ, त्यही भएर अलिक फ्रेन्ड पनि हुनुभयो। हजुरको चाहिँ को बेपत्ता हुनुभएको छ?
मेरो चाहिँ 691 जना नेपाली दाजुभाइहरू रुसी सेनामा आबद्ध हुनुहुन्छ। 39 जना व्यक्तिहरूले मृत्युवरण गरिसक्नु भएको छ भने 40 जना व्यक्तिहरू चाहिँ मृत्यु भयो भनेका पुष्टि हुन बाँकी व्यक्तिहरू हुनुहुन्छ। त्यसै गरेर 117 जना घाइतेहरू जो मसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। 272 जना लामो समय परिवारका सम्पर्कमा विहीन भएका व्यक्तिहरू हुनुहुन्छ भने 15 जना चाहिँ करार सम्झौता रद्द गरेर नेपाल फर्किन चाहने, फर्किन खोज्नुभएका, उद्धारको पर्खाइमा रहनुभएका व्यक्तिहरू हुनुहुन्छ। यी सबै मेरा दाजुभाइ दिदीबहिनीहरू, मेरा दाजुभाइहरू।
भनेपछि हजुर अभियन्ताको रूपमा हुनुहुन्छ यहाँ, सबैको उद्धार गरौँ भनेर।
अभियन्ता भन्दा पनि यो चाहिँ रुसी सेनामा आबद्ध नेपालीको जीवन रक्षार्थ अभियान हो। यो अभियानको संयोजक हो।
भनेपछि अहिले सरकारकोबाट चाहिँ कोही पनि आउनु भएको छैन।
आज 17औं दिनसम्म राज्यको ध्यान आकर्षण भएको छैन।
कहिलेसम्म बस्नुहुन्छ त? अब 17 दिन भइसक्यो, तपाईँहरू अहिले नै गलिसक्नु भएको छ, सबैको अनुहार बोल्न नसक्ने अवस्था पुगिसक्नु भयो, कहिलेसम्म बस्नुहुन्छ यहाँ?
हामी हाम्रो माग सम्बोधन नभएसम्म हामी यहीँ बस्छौँ। यदि राज्यले हाम्रो माग सम्बोधन गर्न सक्दैन भने हामीलाई यहाँ सब वाहन पठाइदियोस् र स्टक गरेर राखे हुन्छ, अगाडि नै ल्याएर सब वाहन राखिदिए हुन्छ। हामी जतिखेर पनि जसलाई पनि जे पनि हुन सक्ने अवस्थामा छौँ।
जस्तो गृहमन्त्री अहिले रवि लामिछाने हुनुहुन्छ, रवि लामिछानेबाट यति धेरै आश गर्नुभएको तपाईँहरूले होइन, उहाँले पनि केही पहल गर्नु भएन त अहिलेसम्म?
गृहमन्त्रीज्यूलाई त मैले व्यक्तिगत रूपमा उहाँका सचिवालय मार्फत या धेरै साथीहरू मार्फत यी मानव तस्करहरूलाई कारवाही गरिदेऊ भन्दा त उहाँले कारवाही गर्न सकेको अवस्था छैन। हामी आफ्नो न्याय, आफ्ना परिवारको सदस्यलाई चाहिँ बचाइदेऊ भनेर शान्तिपूर्ण ढङ्गले यहाँ अनसन बसिरहँदा उहाँले चाहिँ वर्दी लगाएका गुन्डाहरू लगाएर हामीमाथि अमानवीय व्यवहार गर्नुहुन्छ भने उहाँबाट हामी केही अपेक्षा, हाम्रा साथीहरूले गृहमन्त्रीज्यूबाट अपेक्षा गर्नुभएको छैन।
ए यहाँबाट उठाउन खोज्नु। दिदीको नाम के हो दिदी?
सिरानी गर्थेँ, सिरानी गर्थेँ।
सिरा। कहाँ हो घर? रुकुम। रुकुमदेखि यहाँ अनसन बस्न आउनुभएको? कति दिन भयो यहाँ बस्न थालेको?
मलाई 17 दिनै भयो।
17 दिनै भयो। केही खानु भएको छैन क्या?
पानी पनि नखाई अनसन बस्नु भएको छ, गाह्रो भइसक्यो त।
गाह्रो।
कहिलेसम्म बस्ने यसरी?
खै जहिलेसम्म सरकारले हाम्रो माग पुरा गर्दैन त्यहिलेसम्म।
हजुरको को हुनुहुन्छ रुसमा?
श्रीमान।
श्रीमान कहिले जानुभएको?
कार्तिकमा।
कार्तिकमा। अनि के छ अवस्था, कहिलेसम्म सम्पर्क भयो, अहिले कहिलेदेखि के के भइरहेछ पछिल्लो समय?
मङ्सिरको 12 गतेसम्म सम्पर्क भयो, त्यहाँदेखि असारसम्म आउनु भएको छ।
मङ्सिरदेखि सम्पर्क छैन। के भन्नुहुन्थ्यो त्यतिखेर जब तपाईँहरूसँग कुरा हुन्थ्यो त्यतिखेर उहाँले के भन्नुहुन्थ्यो?
15-20 दिन फोन नलाग्ने ठाउँमा जान्छु, पछि आएर फोन गर्छु।
त्यहाँदेखि मङ्सिरदेखि सम्पर्क भएन। घरमा को को हुनुहुन्छ?
छोराछोरी मात्रै छ।
कत्रो छन् छोराछोरी?
एउटा नानी 17 वर्षको, एउटा 12 वर्ष, एउटा 6 वर्ष।
छोराछोरा थाहा छ बुवा हराउनु भएको, बेपत्ता भएको?
ठुलोलाई मात्रै थाहा छ, सानोलाई
सानोलाई भन्नुभएको छैन। किन नभनेको?
पिर गर्छ त बच्चा।
पिर गर्छ भनेर। तपाईँ के भन्नुहुन्छ? तपाईँ राज्य यत्रो 17 दिन भइसक्यो आएको छैन, तपाईँहरू यस्तो गलिसक्नुभयो, ढल्ने अवस्था आइसक्यो, किन रवि लामिछाने हुनुहुन्छ गृहमन्त्री, किन तपाईँहरूको मागहरू सुनवाई भएन त? जस्तो सोचेको थियो नि तपाईँहरूले गृहमन्त्री रवि आएपछि सबैका मागहरू पुरा हुन्छ, विदेशमा बसेको नेपाली फर्किन्छ भनेर, यस्तो आपद विपदमा पर्दाखेरि दिनदिनै हामी मरेर बाँचिरहेछौँ भन्दाखेरि किन यहाँको सरकारले सुन्दैन जस्तो लाग्छ?
सरकार अन्ध भइसकेको छ। हिजो जुन गर्छु भन्ने गरेको छैन। हिजो त विदेशका सब नागरिक फिर्ता गर्छु, हरेक अपराधीलाई खतिरामा उभ्याउँछु भन्नुभएको थियो। हामी ठुलो आश गरेका थियौँ, तर आज सुनेर पनि नसुने जस्तै गर्नुभएको छ।
सुन्दैन सरकारले। अब कहिलेसम्म बस्ने त यहाँ? अनि तपाईँहरू 17 दिन भइसक्यो, अब कहिलेसम्म बस्ने यहाँ?
जहिलेसम्म राज्यले हाम्रो माग पुरा गर्दैन त्यहिलेसम्म।
राज्यले माग नसुनिन्जेलसम्म तपाईँहरू यहीँ बस्नुहुन्छ। तपाईँलाई श्रीमान बाहिर गएपछि पैसाहरू कमाएर पठाउनु भयो कि भएन? पठाएको छैन। छिटो जति सक्दो छिटो श्रीमानको खोजी गरिदेऊ भन्नुहुन्छ, खोजेर ल्याइदिनु पऱ्यो होइन?
कस्तो अवस्थामा छ खोजेर छिटै पुष्टि गरिदिनु पर्यो। मरेको भए पनि मरेको भनिदिनु पर्यो, राम्रै छ भने पनि जुनै अवस्थामा भए पनि खोजी गरेर।
कति दिन भयो आज बस्नुभएको?
17 दिन
17 दिन भयो। केही खानु भएको छैन है क्या? अनि कहिलेसम्म हुन्छ दाइ यसरी?
कहिलेसम्म हुने केही थाहै छैन।
को हुनुहुन्छ हजुरको साला?
साला।
कति भयो जानुभएको, के छ अवस्था अहिले?
गएको 6 महिना भयो, सम्पर्क नभएको 5.5 महिना भयो। सम्पर्क
हजुरको नाम भन्नु न।
मेरो किसान थापा, सुर्खेत पञ्चपुरी नगरपालिका, वार्ड नम्बर 5, लक्ष्मण विष्ट।
अनि सालाको नाम? हजुरले नै पठाउनु भयो क्या?
अनि मैले दुबई पठाएको, दुबई गएको 2 वर्ष भएको, दुबईबाट उहाँ रुस गयो।
हजुर।
उहाँ गयो, रुस गएपछि म रुस आएँ।
अँ 6 महिना भयो सम्पर्क नभएको कि कति भयो?
5 महिना।
5 महिना भयो। के भन्नुहुन्थ्यो अन्तिम समयमा, के भन्नुहुन्थ्यो?
उनीहरूलाई थाहै भएन एक्कासी म त रुसमा आएँ भनेर फोन गरेँ, किन गएको त रुस भने के आइयो अब के गरौँ भने भयो फर्क्यो भन्दै थियो मलाई। अब आइहालेँ, अब हेर्छु भने त्यहाँबाट अब 15-16 दिनमा सम्पर्क हुँदैन, 15-16 दिनपछि एक महिनापछि म आउँछु भनेर त्यहाँबाट सम्पर्कै छैन।
घरमा के छ? उहाँको छोरा सालाको बिहा भएको छ कि छैन? घरको अवस्था के छ?
आमा हुनुहुन्छ एउटा
उहाँ एउटै छोरा हो?
छोरा, दाइ चाहिँ बित्नु भएको, माइलो दाइ चाहिँ दाइ भाउजू इन्डिया भएको, त्यहाँबाट घरमा त्यो एउटा
अँ अँ घरमा त्यही हो सारा। अनि गएपछि केही खर्चहरू पठाउनु भयो कि भएन?
पठाएको।
पठाएको छैन। भनेपछि घरमा आमाको हालत पत्ला भएको छ। अनि यहाँ के भइरहेको छ त? तपाईँहरू यत्रो दिन भइसक्यो, गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ,
के हुनु नि, सबलाई भेटेको, सबै ठाउँमा कागजपत्र बुझाएको। अब आफ्ना सरकारमा भएको मान्छेको आफ्ना छोरा नाति अब आफन्तहरू भइरहेको काम गर्थ्यो होला, अब पराई अब नागरिक नेपाली नागरिकको के मतलब र मरे मरो बाँचे बाँचो भन्ने जस्तो सरकारले गरे अहिलेसम्म केही मतलबै छैन।
मतलब गरेन सरकारले, व्यवस्था गर्यो।
व्यवस्था गरे।
जुन उद्देश्य थियो नि, जुन तपाईँहरूले सोच्नु भएको थियो रवि लामिछाने त्यस्तो हुँदो रहेछ भन्ने लाग्छ अहिले?
अब प्रत्यक्ष देखिएकै छ नि, जो पहिला रवि लामिछानेको सुनाइमा आउनुभएको थियो त्यस्तो अहिले जस्तो हामीलाई समस्या पर्दाखेरि अब नहेर्दाखेरि उहाँको अफिसभरि गएको, ल मैले जानेको छु बुझेको छु म गर्छु, तपाईँ सबैको
वीर मर्का तपाईँको होइन मेरो भनेर उहाँले आसन दिनुभएको थियो। अहिलेसम्म खै त केही त गर्नु भएन।
हजुर, कहिलेसम्म बस्नुहुन्छ त यहाँ अब?
अब केही सल्लाह केही खोजी खबरी त हुनु पर्यो। अब यत्रो दिन बसियो, अब के गर्नु त? अब कुन हिसाब आएको 3 महिना भयो म यहाँ।
हजुर।
यहाँ 3 महिना, 3 महिनासम्म यहाँ बसेँ, कुनै अहिलेसम्म केही अत्तो पत्तो नै छैन, केही खोजी नोजी नै छैन। केही खोजी भएर अब घरमा लगेर के खबर लगेर जानु? सरकारले हेर्दैन भन्नु।
आमालाई थाहा छ नि?
आमालाई उहाँ गएको भन्ने कुरा थाहा छ। उहाँले गर्दा नै अब मेरो छोरा उहाँ गयो, अब सम्पर्क भएन, रात दिन रोएको रोएँ, त्यहाँबाट कति रुनु म त्यही उसले पनि घर नजान सकेर यहीँ बसेको छु। जाने हो अब ज्वाइँले खबर ल्याएर आउला भनेर आश गर्नुभएको छ। अब उहाँ रात दिनै रुनुहुन्छ, के नरुनु, म जसरी पनि खबर ल्याएर आउँछु, सकुशल नेपाल हामी ल्याउँछौँ भन्ने आसन दिएर, झुटो आसन दिएर अहिलेसम्म बस्नुभएको छ। अब म पनि खालि केही खबर नलिएर जाने भने अब बुढेसकालमा पुगेँ,
हजुर,
अब कतिखेर अब
जहिलेसम्म माग पुरा हुँदैन तहिलेसम्म बस्नुहुन्छ।
है त्यही भनेर म यहाँ